नमस्कार, तपाईहरुलाई स्वागत छ। आजको यस एपिसोडको पहिलो प्रश्न रहेको छ, नेपाल मुक्तक प्रतिष्ठानको 12औं वार्षिक उत्सवका अवसरमा भीम दर्शन मुक्तक पुरस्कारबाट सम्मानित सर्जक को हुन्? मुक्तककार नन्द हाङखिम, पुरस्कार राशि रु 51,000। त्यसैगरी कृष्णरत्न चेतन मुक्तक पुरस्कार राशि रु 31,000, खगेन्द्र गिरी। प्रश्न नम्बर 2, भारत सरकारद्वारा सन् 2025 मा प्रदान गरिने प्रतिष्ठित पद्मश्री पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? साहित्यकार गीता उपाध्याय आसाम र लोक कलाकार नरेन गुरुङ सिक्किम हुन्। दुईजना नेपाली भाषीलाई भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा नयाँ दिल्लीस्थित राष्ट्रपति भवनमा आयोजित समारोहमा सो पुरस्कार प्रदान गरिएको छ। प्रश्न नम्बर 3, राष्ट्रिय खेलकुद परिषद राखेपले 10औं राष्ट्रिय खेलकुदका लागि तोकेको नयाँ मिति कुन हो? विक्रम सम्वत 2082 जेठ 3 देखि 10 गते कर्णाली प्रदेशमा। राष्ट्रिय खेलकुद परिषदको फागुन 15 को बोर्ड बैठकले सो मिति तोकेको हो। यसअघि राखेपले 10औं राष्ट्रिय खेलकुद 2081 चैत्र 23 देखि 30 गतेसम्म गर्ने निर्णय गरेको थियो। फागुन 15 मा भएको राखेपको 121औं बोर्ड बैठकले प्रथम राष्ट्रिय पारा खेलकुद 2082 जेठ 17 देखि 21 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको हो। प्रश्न नम्बर 4, अङ्ग्रेजी भाषालाई अमेरिकाको आधिकारिक भाषाको मान्यता कहिले प्रदान गरिएको हो? सन् 2025 मार्च 1। आधिकारिक भाषाको मान्यता दिने कार्यकारी आदेश राष्ट्रपति डोनाल्ड जे ट्रम्पले मार्च 1 मा हस्ताक्षर गरेका हुन्। अमेरिकाको इतिहासमा पहिलो पटक कुनै एक भाषालाई राज्यको आधिकारिक भाषाको मान्यता दिइएको हो। अङ्ग्रेजी बाहेक अन्य भाषामा कामकाज र सेवा प्रदान गर्न पूर्णतः रोक भने नलगाइएको व्हाइट हाउसले जनाएको छ। राष्ट्रिय भाषाका रूपमा अङ्ग्रेजीलाई घोषणा गरिनुले राष्ट्रिय एकता बलियो बन्ने र साझा संस्कृतिलाई बढावा पुग्ने व्हाइट हाउसले दावी गरेको छ। अमेरिकी जनगणना ब्युरोको तथ्याङ्क अनुसार अमेरिकामा 350 भन्दा बढी भाषा बोलिन्छ। ब्युरोको तथ्याङ्क अनुसार झण्डै 78% को घरमा प्राथमिक भाषाका रूपमा अङ्ग्रेजी बोल्ने गर्छन्। राष्ट्रपति ट्रम्पको यो कदमले सन् 2000 मा पूर्व राष्ट्रपति बिल क्लिन्टनले गैर अङ्ग्रेजी भाषीलाई भाषा सहायता प्रदान गर्न सङ्घीय एजेन्सी र सङ्घीय अनुदान प्राप्त कर्तालाई आवश्यक पर्ने कागजात विभिन्न भाषामा तयार पार्न गरेको व्यवस्थालाई खारेज गरेको हो। अमेरिकाका 30 राज्यले अङ्ग्रेजीलाई आफ्नो आधिकारिक भाषा घोषणा गरिसकेका छन्। प्रश्न नम्बर 5, नेपाली आकाशमा 6वटा ग्रह एकसाथ कहिले देखिए? विक्रम सम्वत 2081 माघ 14 गते, सन् 2025 जनवरी 27। नेपाली आकाशमा 6वटा ग्रह एउटै लाइनमा लस्करै देखिएका थिए। 4वटा ग्रह शुक्र, मङ्गल, बृहस्पति र शनि नाङ्गो आँखाले पनि देख्न सकिएको र दुईवटा ग्रह अरुण र वरुण टेलिस्कोपबाट देख्न सकिएको थियो। उत्तरी गोलार्धबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिने यस रोचक घटनालाई नेपालबाट पनि अवलोकन गर्न सकिएको थियो। कीर्तिपुरस्थित बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिले माघ 14 गते साँझ 6 बजेदेखि 8 बजेसम्म टेलिस्कोपबाट ती 6वटा ग्रहलाई देखाएको थियो। प्रश्न नम्बर 6, 97औं संस्करणको ओस्कार अवार्ड 2025मा उत्कृष्ट चलचित्रको उपाधि जित्न सफल चलचित्र कुन हो? अनोरा। अमेरिकाको लस एन्जलमा सम्पन्न ओस्कार अवार्ड समारोहमा यस वर्ष यौनकर्मीको कथामा आधारित चलचित्र अनोराले उत्कृष्ट चलचित्रसहित 5 विधामा अवार्ड जितेको छ। ओस्कार अवार्ड 2025को मनोनयनका लागि नेपालबाट चलचित्र शम्बाला छनौट भएको थियो। ओस्कार अवार्ड विजेता विधा एवं कलाकार: उत्कृष्ट चलचित्र अनोरा, उत्कृष्ट अभिनेता एड्रियन ब्रोडी the Brutalist, उत्कृष्ट अभिनेत्री मिकी म्याडिसन अनोरा, उत्कृष्ट अभिनेता सह अभिनेता Kieran Culkin A Real Pain, उत्कृष्ट सह अभिनेत्री जोई साल्डाना एमिलिया पेरेज, उत्कृष्ट निर्देशक सिन बेकर अनोरा, उत्कृष्ट छायाङ्कन लोल क्रली the Brutalist, उत्कृष्ट अन्तर्राष्ट्रिय feature award I Am Still Here Brazilian चलचित्र, उत्कृष्ट ध्वनि ड्युन पार्ट 2, उत्कृष्ट दृश्य प्रभाव ड्युन पार्ट 2, उत्कृष्ट short film award I Am Not a Robot Dutch AI film, उत्कृष्ट मौलिक गीत एल माल चलचित्र एमिलिया पेरेज, उत्कृष्ट निर्माण डिजाइन विक्ड, उत्कृष्ट मौलिक कथा एनोरा, उत्कृष्ट सम्पादन सिन बेकर एनोरा, उत्कृष्ट documentary feature No Other Land, उत्कृष्ट एनिमेटेड फिचर फिल्म फ्लो, उत्कृष्ट animated short film Shirin Sohani Hosel Molayemi चलचित्र In the Shadow of the Cypress, उत्कृष्ट कस्ट्युम डिजाइन पल टेजवेल विक्ड, उत्कृष्ट live action short film Molly O'Brien र Lisa Remington The Only Girl in the Orchestra, उत्कृष्ट makeup and hair styling The Substance, उत्कृष्ट music original score Daniel Blumberg The Brutalist. प्रश्न नम्बर 7, सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। प्रश्न नम्बर 8, मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई के भनिन्छ? जेरेन्टोलोजी। प्रश्न नम्बर 9, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज। राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? चेपे नदी। प्रश्न नम्बर 11, पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी। प्रश्न नम्बर 12, नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको शुद्धोधन। प्रश्न नम्बर 13, नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? सिद्धिदास अमात्य। प्रश्न नम्बर 14, केपी ओली कप फुटबल प्रतियोगिता 2081को उपाधि कसले जित्यो? मच्छिन्द्र football club. Dasharath रङ्गशालामा 2081 फागुन 19मा भएको फाइनल खेलमा मच्छिन्द्रले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2-0ले हराउँदै लगातार तेस्रो पटक उपाधि हात पारेको छ। मच्छिन्द्रले 15,11,111 र उपविजेता आर्मीले 5 लाख रुपियाँ नगद पुरस्कार प्राप्त गरेका छन्।
प्रतियोगिताको फाइनलको प्रमुख अतिथिका रूपमा 5 पटक फिफा विश्वकप खेलेका र इटालीलाई विश्व च्याम्पियन बनाएका इटालियन गोलरक्षक जियानलुगी बुफन रहेका थिए।
मच्छिन्द्रका सनिस श्रेष्ठ सर्वोत्कृष्ट खेलाडी बनेका छन्। आर्मीका निरज धामी उदयमान खेलाडी घोषित भएका छन्। प्रश्न नम्बर 15, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? लाउ ओटेन्स। प्रश्न नम्बर 15, नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक को नियुक्त भएका छन्? म्याट रोस, अस्ट्रेलिया, 2081 फागुन 18 गते। प्रश्न नम्बर 17, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? मार्क भान्डोरेन, अमेरिकी कवि। प्रश्न नम्बर 18, प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाँगु नारायण मन्दिर क्षेत्रलाई के भनी चिनिन्थ्यो? दोलाद्री गिरी। प्रश्न नम्बर 19, पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिको लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? Tax holiday. Lepcha जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? बाटुले चौर, कास्की। प्रश्न नम्बर 21, एकपटक स्वीकृत भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार, डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजनाको क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव उप पुनः गरिने वातावरणीय प्रभाव मूल्याङ्कनलाई के भनिन्छ? पूरक वातावरणीय प्रभाव मूल्याङ्कन। प्रश्न नम्बर 22, सिद्ध कैलाश गुफा कहाँ रहेको छ? सल्यानमा।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।